श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथो मदीयोऽयं सर्वदा कुशलस्त्वया निर्विघ्नं नैव कर्तव्यो दासोऽहं तव केशवः। भगवानका मांगल्यमय कथा रससुधा पान गर्दै राजा परीक्षित बडो हर्षित हुनुभयो। उपस्थित हुनुभएका रसिक शिरोमणि जनहरू आनन्दले विभोर भएर ज्ञान भक्ति वैराग्यले ओतप्रोत भएका ती जनहरू नृत्य गान गर्न लागे। भगवानको दिव्यता र परमात्माको स्वरूपको आनन्द अनवर्चनीय सत्य छ। असत्य भन्ने वस्तु छँदै छैन। त्यसैले सत्यम ब्रूयात प्रियम ब्रूयात भनेर बताइएको छ। सत्य वस्तु नै प्रिय मान्नुपर्छ, प्रिय वस्तु नै सत्यमा जोडिएको हुनुपर्छ। यसैले हामी सर्वदा प्रकारद्वारा सत्यात्मकं त्वां शरणं प्रपन्ना ब्रह्माजीले भन्नुभएको छ। सत्य सत्यका खानी, आनन्दै आनन्दका स्वरूप भगवान श्री सच्चिदानन्द आनन्दघन श्री कृष्ण प्रभु हुनुहुन्छ। यस्ता परमात्माले निशम्य गीतं तदनङ्गवर्धनं व्रजस्त्रियं कृष्ण गृहीत मानसा। भगवानले विचार लायो, अब योग मायाको सहाराबाट भगवानले जो दिव्यमय वन उपवनहरूको निर्माण गरिबक्स्यो, काम्य भावको सृष्टि गरिबक्स्यो र त्यो काम्य भाव कामरूपी बाण भगवानले बंसी ध्वनिबाट प्रहार गरिबक्स्यो। त्यो सबै भक्त प्रभुका प्रियजनहरूले, प्रभुका भक्तहरूले व्रजका गोपीहरूले जसको भक्ति एकाकार परमात्मामा लागेको छ, त्यो परमात्माको दिव्यमय नाम रूप गुण लीला कीर्तन गर्नमा आफ्नो समय व्यतीत गर्नुभएको छ। ती सम्पूर्ण प्रकारद्वारा आनन्द र सुख कैवल्यमय भगवानको अमृत आस्वादन गर्न आतुर भएका ब्रजगोपीहरू सबैले भगवानको शब्द सुन्ने बित्तिकै दौडी दौडी भगवानका नजिकमा पाल्नुभयो। भगवानले सबै वन उपवनहरूको दर्शन गराइबक्स्यो र अति राम्रो सामलो नन्दकुमार कस्तो छ त्यो परमात्मा? बंशी विभूषित करम नवनीरधाभात पीताम्बरादर्ण बिम्ब फलादरोष्टा पूर्णेन्दु सुन्दर मुखा धरबिम्ब नेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। तत्त्वद्वारा पनि बोधन गर्न मुस्किल हुने त्यो परमात्मा पीताम्बर धारण गर्नुभएको छ। करमा सुकेको बाँसको टुक्रा बोक्नु भएको छ, त्यसैलाई बंसी बनाएर गाए बजाइरहनु भएको छ। अधर सुधामा दिव्यमय प्रकारद्वारा भगवानले त्यो बंसीलाई लगाउनु भएको छ र शब्द ब्रह्मरूप बाण कामदेवको समान प्रहार गरिरहनु भएको छ। सबैले त्यो भगवानलाई देखे, भगवान साष्टाङ्ग दण्डवत गरे। ब्रजवामाहरू जस्तो जस्तो प्रकारद्वारा सेवाभावमा तल्लीन हुनुभएको थियो, सबै यस्तै स्वभावमा पाल्नुभयो। आतुर भएर प्रभुलाई भेट्न आए। यहाँ जिज्ञासा योगी जनहरूले, अवधूतहरूले, रसिक शिरोमणि जनहरूले यहाँ धेरै प्रकारका टीकाहरू गर्नुभएको छ। यो भगवान परमात्माको दिव्यमय स्वरूप जान्नका लागि सबै आए। भगवानले जस्तो जस्तो अवस्थामा थिए त्यस्तै त्यस्तै प्रकारद्वारा दौडी दौडी आएका छन्। त्यसैले आतुर भएपछि म कस्तो हुनुपर्ने भन्ने भाव रहँदैन। आफ्नो प्रियतमसँग मिल्नका लागि सर्वदा प्रकारद्वारा देह गेह सारा भक्तले भुल्दछ। त्यस्तो हुनाले आज परमात्माको त्यो शब्दले सबैको आफ्ना प्राण प्रियतम जन्म जन्मान्तरको लाभ आफूलाई प्राप्त भएको जस्तो लागेको छ। सारा काम काजहरू छोडेर भगवानको नजिक जानुभयो। अधरा अमृतबाट भगवानले दिव्यमय बंसी ध्वनि गरिरहनुभएका, पीताम्बर धारण गरिबक्सनुभएका, अति राम्रो ऊर्ध्वपुण्ड्र धारण गरिबक्सनुभएका भगवान सच्चिदानन्द आनन्द घन कृष्णलाई दर्शन गरे। भगवानले भन्नुभयो, आयौ सबै स्वागतम वो महाभाग प्रियम किम करवाणि व। भगवानले आज्ञा भयो, ठिकै छ, सबैजना तपाईँहरू आउनुभएछ, साह्रै राम्रो भयो। तपाईँहरूलाई जन्म जन्मान्तर देख्ने इच्छा लागेको थियो, मिल्ने इच्छा लागेको थियो, आज दर्शन दिन आए, धन्यवाद छ। भगवानका मुखारविन्दबाट बोलिएका मिठा वाक्यहरूलाई श्रवण गरेर आफ्ना सम्पूर्ण जन्म जन्मान्तरका पाप र ताप मेटिएको छ। आनन्दको घनीभूत तत्त्व परमात्मालाई दर्शन गर्न पाएर बाहिर र भित्र चारैतिर आनन्द उमङ्गको छटा छाइरहेको छ। त्यो आनन्दको छटा चारैतिरबाट वृद्धि भइरहेको छ, आनन्द मौलाएर आइरहेको छ। त्यसो हुनाले त्यो आनन्द परब्रह्मेति व्यजनात्, आनन्द नै परमात्मा तत्त्व हो। त्यही भगवानलाई आज प्राप्त गरेर खुसी भए, आँखाभरि आँसु झारिरहेका छन्। भगवानले स्वागत गरिएका व्रजवधुहरू, व्रज गोपीहरू, बाहिरी वृत्तिहरू कुनै पनि लवलेश केही पनि बाँकी छैन। समुद्र झैँ शरणागति भएका छन्, भावको दशामा छन्। भगवानले सबैलाई ढाडस दिनुभयो, आनन्दित दिनुभयो र यमुना पुलिनमा सम्पूर्ण प्रकारका आनन्दले शोभित भइरहेका सौन्दर्य नृत्य नाहरू, मोरको नृत्य देखाइदिनु भयो। सारा देवहरूले स्तुति गरेको पनि देखाउनु भयो र सबैका हृदय आकाशमा भगवान सच्चिदानन्द आनन्द घन सर्वव्यापक रहेको त्यो पनि दर्शन गराउनु। सबै दर्शन गरे। साक्षात प्रकारद्वारा चन्द्रमाका किरणले अमृतको वर्षा गरिरहेको त्यो सौन्दर्य लावण्यमय आनन्दको शोभा भगवानले प्रदान गर्नुभयो। वास्तवमा जन्म जन्म यत्न गरेर पनि योगी सन्त महामुनिन्द्र जनहरूले, भक्तवृन्दहरूले त्यो परमात्माको दर्शनका लागि आफ्नो समय व्यतीत गर्दछन्। उपासना गर्दै, यज्ञ गर्दै, अनेक कर्महरू गर्दै परमात्माको स्वभावको गान गर्दछन्। ती जनहरूका लागि पनि मुस्किल भगवानको दर्शन आज सहजै व्रजगोपीहरूले प्राप्त गरेका छन्। भगवानले सबैलाई आनन्दत्व प्रदान गर्नुभयो। उनीहरू ब्रह्मलाई परमात्माको स्वरूप भएका छन्, परमात्मामै चमकदार दर्शनीय छ। राजाले जिज्ञासा गर्नुभयो, हे भगवान, हे स्वामी, हजुर वास्तवमा धर्मका वेत्ता हुनुहुन्छ, शास्त्रलाई निपुण रूपमा अचिनोति शास्त्रार्थं आचार्य विस्थाप्योतोपि अथवा शास्त्रलाई सारा तर्कहरूबाट रहित हुने गरी एक एक वस्तुहरू प्रमाणभन्दा पनि माथि चिदानन्दमय स्वरूपलाई हजुर जान्नेवाला हुनुहुन्छ र मूर्धन्य विद्वान हुनुहुन्छ, अवधूत हुनुहुन्छ। म वन्दन गर्दछु। भगवान, ती ब्रजबामाहरू शास्त्रको पूर्णता त जानेका छैनन्, वेद वेदाङ्गहरूमा पारङ्गत पनि भएका छैनन्, अनि त्यो ब्रह्म परमात्मालाई उनीहरूले कसरी साक्षात्कार गरे? परमात्माको साथमा यति धेरै नजिक कसरी भए? परमात्माले आज ब्रह्ममय भावद्वारा स्वीकार गर्नुभएको छ। त्यो ब्रह्मले आज आफूले आशीर्वचन दिनुभएको छ। अविनाशी भगवानको दर्शनले जन्म मृत्युको सारा भवाटवीहरू मेटिएको छ। यो आनन्द के ब्रह्म निरूपण हुन गर्न सक्छन् त उनीहरूले भनेर जिज्ञासा। कृष्ण विदो परम कान्त न तु ब्रह्म तया मुने। त्यसैले मुनिजनहरू त्यो परमात्माको ब्रह्म भनेर स्तुति गर्दछन्, अव्यय आत्मा भनेर चिन्तन गर्दछन्, अविनाशी भनेर पूजा गर्दछन्, यजन गर्दछन्। त्यो परमात्माले आज साधारण केटाकेटीको जस्तो व्यवहार गरिबक्से जस्तो लाग्छ नि। सुखदेव स्वामीले आज्ञा भयो, संसारको विष खाइरहेका जीवहरूलाई साधारण प्रश्न उत्तर मात्रै गर्न आउँछ। यति धेरै तपाईले बुझिसक्नु भएको छ राजन। वास्तवमा भगवानका लागि नाम रूप गुण लीला रस कथामृतको आस्वादन आदि जसले गर्दछन् नि ती शास्त्रहरूभन्दा माथि गएका हुन्छन्। जसले नाम जप गर्यो, नाम जपद्वारा परमात्मालाई साक्षात्कार गर्यो, उसले वेदान्त भन्दा माथि गयो, त्यो तर्क सिद्धान्तभन्दा माथि हो, त्यो ज्ञानीहरूभन्दा माथि हो, त्यो जसले सम्पूर्ण कर्मेन्द्रिय ज्ञानेन्द्रिय सारा बुद्धिद्वारा भगवानलाई नै देख्यो, बाहिरी वृत्ति केही पनि देखेन भने ब्रह्म नै साक्षात्कार देख्यो। अनि त्यो ब्रह्मले ब्रह्मलाई नै देख्छ नि त, भगवानले भगवानै देख्छ नि त, शत्रुले शत्रुलाई देख्छ, मित्रले मित्र नै देख्दछ। यस्तै ब्रज बाबाहरूले भगवानै भगवानदेखि, कृष्णै कृष्णदेखि, आत्मारूप ब्रह्मभित्र पनि ब्रह्मदेखि, बाहिर पनि ब्रह्मदेखि, जताततै आफूले आराधना गरिरहेका परमात्मालाई देखे। त्यसैले उनीहरू त जन्म जन्मान्तरका राजन ती गोपी होइनन्, ती रघुकुल तिलक प्रभु रामका समयमा प्रभुको तपस्या गरेर भगवानले आशीर्वचन बक्सनुभएका ऋषि मुनि महायोगेश्वरहरू तपस्वी हुन्। तपस्या गरेर भगवान रघुकुल तिलक प्रभु रामलाई दर्शन गरेका थिए र भगवानले आज्ञा भयो तपाईहरूलाई कृष्ण अवतारमा दर्शन दिनेछु, त्यति बेर म स्वतन्त्र हुन्छु, कानुनबाट बाहिर हुन्छु र सारा भवबन्धनलाई छुटाउनका लागि सजिलो माध्यम अनेक लीलाहरू मैले गर्नेछु। त्यति बेर हजुरहरू गोपी बनेर पाल्नुहुनेछ। र यसै समयमा जति पनि आज आकांक्षा परमात्मासँग मिल्नका लागि तपाईहरूले गर्नुभएको छ, त्यो समयमा त्यो सौभाग्य प्राप्त हुनेछ भनेर आशीर्वचन बक्सेको छ। त्यही आशीर्वचन आज फलेको छ राजन। त्यही आशीर्वचन यो कृष्ण लीलामा ब्रज गोपीहरू सबै वेद वेदाङ्गमा पारङ्गत भएर ती ऋषि मुनिहरू योगेश्वरहरू गोपी बनेर आउनुभएको छ। साधारण होइनन् उनीहरू। साधारण जनले त उदरम भरणेन बहा, पेट पाल्नका लागि र घर गृहस्थ चलाउनका लागि आफ्नो चिन्तन गर्दा गर्दै समय सबै व्यतीत गरिदिन्छ। कहाँ पो भगवानको भजन गर्ने काम समय हुन्छ, प्रभुमा शरणागति गर्ने समय खोइ, उसको चिन्तन मनन गर्ने समय कहाँ छ? छँदै छैन। यसैले असार संसारलाई बालकले गिलो माटोलाई खेलाएर शरीरभरि लगाए जस्तो यस्तै प्रकारको जगतलाई म बनाउँछु भन्ने भावनाले यसैमा रमण गर्दा गर्दै यसैमा आनन्द लिँदा लिँदै समय फजुलमा सकिन्छ। परमात्माको यो दिव्यमय प्राकश्यमय आनन्दमय ब्रह्म सौख्यको स्वभाव यहाँ कहाँ रहन्छ र? त्यसो हुनाले भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि, अथवा भाग्यको उदय भएपछि राजन बल्ल भगवानको शरणागति मिल्छ। आज ती ब्रज गोपीहरूले, ब्रज गोपालहरूले भगवानको बारम्बार चिन्तन गर्दछ। भगवानले दर्शन बक्सेको छ, सबैलाई भन्नुभयो हेर तिमीहरूको घरबारहरू सबै मिलाउनु छ, राम्रो गर्नु पनि पर्नेछ। अनि त्यहाँ अनेक प्रकारका तपाईहरूलाई कसले के भन्ला, ओल्ला घरे पल्ला घरेहरूले केही भन्लान् भन्दा उनीहरूले भन्दछन्, भगवान यो सबै मिलाउने ठेक्का हजुरको, हामी त हजुरले बोलाइबक्स्यो, हामीले सुन्यौँ, हामी आयौँ। बारम्बार हजुरले उपनिषदहरूमा आज्ञा भएको छ, हजुरले शास्त्रहरूमा निरूपण गरिबक्सेको छ, जो जन एकचोटि मलाई प्राप्त गर्दछ संसारको भवबन्धनमा पुनश्च जानु पर्दैन।
यो भवबन्धनको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। त्यसैले यो बारम्बार खलु भनेको थाहै नपाइकन यो दुष्टात्मा संसार हो। संसार भन्ने अर्थले शरीर हो र शरीरले गरेका सङ्गतिहरू पनि नाशवानै हुन्छ। यसलाई जति धेरै मिठा मिठा चिजहरू भोजन गराएर राखे पनि अन्तिममा यो शरीर समयसँगै यो शरीरको खान्ते पिन्ते गरेर दह्रो भएको शरीर, बलियो बाङ्गो भएको शरीर पनि वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि संन्याति नवानि देहि। अथवा यो शरीर पनि बिस्तारै बिस्तारै खानै नदिएको जस्तो भएर जान्छ, हाड र छाला मात्रै भएर रहन्छ। तपाईँहरूले देखिरहनु भयो, अस्थि पञ्चरको शरीर भएर आउँछ। र 90 वर्ष अलिकति उत्तरार्धको समय हुँदै गएपछि भोजन पनि रुच्दैन, अरू कार्यहरू पनि हुँदैनन्, यी हस्तकमलले पनि काम गर्न छोड्छ, बोली पनि प्रष्ट हुन छोड्छ। त्यसैले यो संसार बिस्तारै बिस्तारै उँधोतिर गइरहेको हुन्छ। यसैले संसारते इति गच्छति स संसारः, संसारले सर्वदा छोडिरहेको हुन्छ। हामीले संसारलाई अगालो हालेर सर्वस्व मेरो विश्व ब्रह्माण्ड मेरो, म जत्रो ठुलो जान्ने बुझ्ने यो जगतमा कोही छैन भनेर घमण्डले यत्रो भएर फुलेर बस्यो। त्यो घमण्डत्व गर्नु आवश्यकै छैन, किनभने हामीले घिच्चुक पछाडि रहेको अथवा यहाँ पछाडितिर लुकेर रहेको काललाई हामीले देख्दैनौँ। कालोस्मी भन्नुहुन्छ भगवान्ले, त्यो कालको महाकाल मै हुँ। त्यसलाई देख्नका लागि दिव्य आँखा चाहिन्छ, दिव्य नेत्र चाहिन्छ। ती दिव्य नेत्रद्वारा मलाई देखिन्छ। त्यसैले यो जीर्ण शरीर फेरि अर्को प्राप्त गर्छ, यो परित्याज्य हुन्छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा परमात्मन यो जगतको सारा वस्तुहरू मिलाउने कार्य हजुरको हो। हामी त केवल त्यो ब्रह्म परमात्मा ईश्वर नारायण परमात्मालाई प्राप्त गरेपछि जन्म मृत्यु हुँदैन भनेर हजुरले दिइबक्सेको शब्दहरूलाई हामीले ग्रहण गरेका छौँ र बारम्बार यति मात्रै भन्न जानेका छौँ कि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोविन्द, हामी सर्वदा प्रकारद्वारा शरणागति स्वीकार गर्न जान्दछौँ, हजुरका नाम रूप लीलाहरूको आस्वादन गर्दछौँ। आज त्यो सौभाग्यले हामीलाई हजुरको दर्शन मिलेको छ। ठुला ठुला योगेश्वरहरूले जन्म जन्मसम्म हजुरको यो दिव्य दर्शनका लागि आतुर भएर संसार प्रपञ्चको बन्धनमा नपरिकन गुहामा बसेर अथवा ओडारमा बसेर साना तपस्या आश्रम कुटीहरूमा बसेर चिन्तन गर्दछ। अहङ्कारबाट रहित भएर सर्वदा हजुरको चिन्तन गर्दछ। त्यस्ता मुनिजनहरूका लागि पनि दुर्लभ विषय आज हामीले प्राप्त गरेका छौँ। हजुरले हाम्रा शिरमा श्री कराग्रहम अनुग्रह गरिबक्सनका हेतु हाम्रा शिरमा हात राखिदिइबक्सेको छ। हामी अभय भयौँ। अब हामीलाई संसारमा जानु छैन। हामीले ती सम्पत्ति कुडा मकौरा सारा चिजहरू जम्मा गरेर के फाइदो छ र? हामीले पाउनुपर्ने मणि पाइसक्यौँ, हिरै पाइसक्यौँ, पन्ना पाइसक्यौँ। त्योभन्दा पनि ठुलो भगवान ब्रह्मानन्द परम सुखदम केवलम ज्ञानमूर्तिम, आनन्दका घनीभूत तत्त्व प्रतिमूर्ति स्वामी हामीले नारायण प्रभुलाई नै पाइसक्यौँ।
हजुरलाई प्राप्त गरिसक्यौँ र हामीले वरण गरेका छौँ कि हजुरलाई छोडेर हामी अब कहीँ जाँदैनौँ। सबैले हामी एकट्ठा भएर अथवा एउटै स्वरूप, एउटै स्वभाव, एउटै शब्दमा भनेका छन्, हे कृष्ण हामी अब हजुरका भयौँ, हजुर हाम्रो हुनुहुन्छ, यति मात्रै हामीले जानेका छौँ। त्यसैले भक्त र भगवान की जय। भक्तले केवल भगवान मात्रै देख्छ, भगवानले भक्तलाई देख्छ, बाँकी कुराहरू हिसाब किताब पछि हुन्छ। यसैले हामीले मूल बाटोलाई छोड्नु हुँदैन। मूल बाटो छोडेपछि अधपतति भनेको उँधो गिर्न सुरु हुन्छ, प्राणी बिस्तारै बिस्तारै उँधोतिर खस्न थाल्छ। त्यो उपर त जानका हेतु शरणागति स्वीकार गर्नुपर्दछ। हामीले शरणागति स्वीकार गरेका छौँ र सारा महामुनिजनहरूले यही पथमा हिँडेर हजुरको दर्शन प्राप्त गर्दछन्। तर जति परमात्माको नाम रूप लीलाहरूको आस्वादन गर्दछन् ती जनहरूले सर्वस्व प्रकारद्वारा कामरूप विषयलाई अन्त्य गरेर आनन्दरूप ब्रह्मको चिन्तन गर्दछन्। उनीहरूका लागि नै यो दिव्य प्राकश्यमय प्रभुको दर्शन मिल्दछ। आज त्यो सौभाग्य हामीलाई मिलेको छ। भगवान, हामी सौभाग्यशाली भएका छौँ। अब जगतमा फर्किनु भन्ने बेकारको शब्द हजुरले वाचन नहोस्। हजुरले आज्ञा भएको छ, ममा प्राप्त भइसकेको जीव फेरि जगतमा दुःखमा प्रवेश गर्दैन भनिबक्सेको छ। मेरो अंश हुन्छ, म नै हुन्छ र वैकुण्ठको अधिकारी हुन्छ भनेर आज्ञा भएको छ। सारा दुःखहरू हजुरको दर्शन गर्ने बित्तिकै हाम्रो समाप्त भइसकेका छन्। गोपीहरूले भगवानलाई यस्ता शब्दहरू बिन्ती गरेर खुसी पारे। भगवान बडो गम्भीर हुनुभयो। भगवानले आज्ञा भयो, कसैले गाली गर्छन् कि, कसैले केही भन्छन् कि, त्यो हाम्रो कुरा होइन प्रभु, जेसुकै भनुन्। कसैले केही भनि नै दिए भने हाम्रो बेइज्जत हुन्छ, हामीलाई नराम्रो लाग्ला र लाग्दैन। हजुरलाई नराम्रो लाग्नुपर्छ। हजुर मुली हो नि त हाम्रो, हजुर आफ्नो हो नि हाम्रो। हजुरका शरणमा आएका हामी भक्तहरू, हामी पदरेणु हजुरको चरणको रज लगाएर आनन्दले मग्न भएर केवल भजनमा गर्छौँ, सेवा गर्दछौँ, तर हामी फर्केर जानेवाला छैनौँ। उनीहरूको यो दृढ निश्चय सुनेर भगवानले स्वागत छ, स्वागत छ, स्वागत छ, यी साह्रै दिव्य भएछन् मेरा भक्तहरू भनेर भगवानले आशीर्वचन दिनुभयो। तपाईँहरूका लागि स्वागत छ, ठिक छ भनेर प्रभुले सबैलाई शान्त भन गराउनु भयो। सबै खुसी भएर श्री कृष्ण भगवानको स्तुति वन्दनहरू गर्न लागे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रजभामाहरूले सर्वदा भगवानको स्तुति वन्दन गर्दै प्रभुका समीपमा प्रभुको दर्शन गर्दै मुखारविन्दको दिव्य छविको दर्शन गरेर दुःखलाई विस्मृति गरेर आफ्ना सारा जगतमा जोडिएका वस्तुहरूलाई बिर्सेर ब्रह्मको चिन्तन गर्न लागे, भगवानको चिन्तन गर्न लागे भन्ने प्रसङ्ग शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।